कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ साहित्यकार तुलसी थापा सरलाई म अग्रस्थानमा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म हाँस्य व्यङ्ग्यकार साहित्यकार आरसी रिजाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा साहित्यकार गीतकार तुलसी घिमिरे सरलाई म अग्रस्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि आजको गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष समेत रहनुभएका दीपक गौतम सरलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि साहित्यसेवी मुक्ति गोविन्द वैद्य सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार गजलकार सुमिन गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई यो कार्यक्रमलाई प्रसारणको लागि महेन्द्र ओझा र राजीव सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले छुट्याइरहेको छु आजको यो हाम्रो कार्यक्रम मनमाया स्मृति गजल पुरस्कार 2075 जुन प्रतियोगितात्मक रहेको छ, यो कार्यक्रमका निर्णायकको रूपमा रहनुभएका विश्वनाथ सञ्जेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्का निर्णायक हुनुहुन्छ सञ्जित त्यसै गरी गजलकार अनिश नेउपाने भावनालाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जारी नै रहेको छ। हामी यो कार्यक्रममा आज नियमित गजल वाचन गर्नेछौँ। हामीले जो हरेक महिनाको पहिलो शनिबार नियमित गजल यात्रा गर्दै आएका छौँ त्यसलाई निरन्तरता दिनेछौँ। नियमित गजल वाचनको कार्यक्रम हुनेछ पहिलो सेसनमा भने दोस्रो सेसनमा आज हामीले हरेक वर्ष वितरण गर्दै आइरहेको मनमाया स्मृति गजल पुरस्कार 2075 को उत्कृष्ट छनौट गरी यहाँ घोषणा गरिनेछ र उहाँलाई पुरस्कार
उपस्थित सम्पूर्णमा नमस्कार। म गजल वाचन गर्छु। बगाउला आँसु मनै तिमी हाँसिदिन्छौ भने, बगाउला आँसु मनै तिमी हाँसिदिन्छौ भने, सयौँ जुनीसम्म माया दिलमै साँचिदिन्छौ भने, बगाउला आँसु मनै तिमी हाँसिदिन्छौ भने, सयौँ जुनीसम्म माया दिलमै साँचिदिन्छौ भने, आफ्ना सारा खुसीहरू रित्याउन तयार छु म, आफ्ना सारा खुसीहरू रित्याउन तयार छु म, के भनौँ र मनको डाली आफै भाँचिदिन्छौ भने, बगाउला आँसु मनै तिमी हाँसिदिन्छौ भने। हाँस्न खोजे हाँसो पाइन रुन आँसु सकिएछ, हाँस्न खोजे हाँसो पाइन रुन आँसु सकिएछ, गाइदिन्छु आफ्नै पीडा तिमी नाचिदिन्छौ भने, सफल हुन सकेनछु भरे धेरै खाली पाना, सफल हुन सकेनछु भरे धेरै खाली पाना, अझै लेख्छु मनको व्यथा तिमी जाँचिदिन्छौ भने, बगाउला आँसु मनै तिमी हाँसिदिन्छौ भने, सयौँ जुनीसम्म माया दिलमै साँचिदिन्छौ भने। अब अन्तिम शेर। मुटुभित्र लुकाएर आँखाभरि सजाइराखे, मुटुभित्र लुकाएर आँखाभरि सजाइराखे, मर्न पनि तयार छु म तिमी बाँचिदिन्छौ भने, मर्न पनि तयार छु म तिमी बाँचिदिन्छौ भने। धन्यवाद।
मेनु तिमल सिन्हाज्यूलाई यो गजलको लागि मैले अलिकति छुट्याएँ। यो कार्यक्रमको स्वागत स्वरूप
कार्यक्रम सञ्चालक तथा गजल मञ्च मकवानपुरका सचिव केशव सर, उपस्थित प्रमुख अतिथि आदरणीय व्यक्तित्व हुनुहुन्छ तुलसी सर, त्यसै गरी विशिष्ट अतिथिहरू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्व तथा आफ्नो प्रतियोगितात्मक गजल लिएर आउनुभएका दुईवटा विद्यालयबाट तीन थान व्यक्तित्वहरू जो गजल सुनाउनको निमित्त चाहिँ एकदमै आतुर हुनुभएको छ, तपाईँहरूलाई यस गजल मञ्च मकवानपुरको यो मनमाया स्मृति गजल पुरस्कारमा चाहिँ स्वागत गर्न चाहन्छु र सम्पूर्णमा समयसम्म बसिदिनको लागि पनि अनुरोध गर्दै सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद उपाध्यक्षज्यूलाई। यसै गरी म अब गजल वाचनकै क्रमलाई निरन्तरता दिन गइरहेका छु। यसै क्रममा म गजल वाचनको लागि अगाडि निम्त्याउँछु सञ्जित श्रेष्ठलाई।
सम्पूर्ण गजल मनहरूमा हार्दिक स्वागत गर्दै गजल सुरु गर्न गइरहेको छु। गजल यस प्रकार छ। मुखमा राम बगलीमा छुरी सँगसँगै, मुखमा राम बगलीमा छुरी सँगसँगै, म भएँ अचानो र उनी खुकुरी सँगसँगै। मुखमा राम बगलीमा छुरी सँगसँगै, म भएँ अचानो र उनी खुकुरी सँगसँगै। उनी बोल्न छोडी र मैले बोलाउन छोडेँ, उनी बोल्न छोडी र मैले बोलाउन छोडेँ, यसरी बढेको हो हाम्रो दूरी सँगसँगै, म भएँ अचानो र उनी खुकुरी सँगसँगै। आँखाहरू क्षितिजमा पुगेर अडिए, आँखाहरू क्षितिजमा पुगेर अडिए, यो मन त अडियो निष्ठुरीसँगै, म भएँ अचानो र उनी खुकुरीसँगै। रमाउन खोज्दैछु त्यो पलहरूमा पनि, रमाउन खोज्दैछु त्यो पलहरूमा पनि, आउँदैछ यहाँ असिना र हुरी सँगसँगै, म भएँ अचानो र उनी खुकुरी सँगसँगै, मुखमा राम बगलीमा छुरी सँगसँगै। एउटा बोनस शेर। बा यसकारण बा हुनुभएको हो, बा यसकारण बा हुनुभएको हो, जीवन पढाउनु भयो कपुरीसँगै, म भएँ अचानो र उनी खुकुरी सँगसँगै। हस्, धन्यवाद।
धन्यवाद सञ्जित श्रेष्ठज्यूलाई। आजको यो प्रतियोगिताको निर्णायक पनि हुनुहुन्थ्यो गजल मञ्च मकवानपुर।
श्रीपेट देखे सङ्ग्रहालयमा, दरबार देखे सङ्ग्रहालयमा, श्रीपेट देखे सङ्ग्रहालयमा, दरबार देखे सङ्ग्रहालयमा, कलम देखे सङ्ग्रहालयमा, तरवार देखे सङ्ग्रहालयमा। हेर्दै जाँदा अचानक मैले एउटा अँध्यारो कुनातिर, हेर्दै जाँदा अचानक मैले एउटा अँध्यारो कुनातिर देश देखेँ सङ्ग्रहालयमा, सरकार देखेँ सङ्ग्रहालयमा। सम्पूर्णलाई अभिवादन गर्न चाहेँ। आज यो गजल मञ्चको यो कार्यक्रम मलाई एकदमै मन परेको कार्यक्रम, यो अगाडिदेखि नै चाहिरहेको कार्यक्रम आज भयो। नयाँ नयाँ भाइ बहिनीहरू पुरस्कृत हुँदैछन्। यो गजल मकवानपुर जिल्लाको गजलको इतिहासमा एउटा नयाँ इँटा भनौँ न थपिँदैछ, एकदमै खुसी लागिराखेको छ। आज जो पुरस्कृत हुँदैछन् उनीहरूलाई पनि बधाई, निरन्तर गजल लेखनको कामना गर्न चाहन्छु। र म एउटा गजल मैले आज सुनाउने गजल चाहिँ यसअघि झरनाको कार्यक्रममा डेब्यु गरिसकेको गजल हो। मैले त्यही नै सुनाउन चाहेँ। गजल मञ्चको लागि चाहिँ पहिलो गजल नै हुन्छ। गजल यस्तो छ। दुई तिहाई पाएर पनि हुतिहारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको, जनताको एउटै प्रश्न छ देशमारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको। आमाले कठघरामा उभिएर न्यायाधीशलाई सोध्नुभयो, आमाले कठघरामा उभिएर न्यायाधीशलाई सोध्नुभयो, यो अदालत मेरो छोराको हत्यारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको, जनताको एउटै प्रश्न छ देशमारा किन भएको। हिजो माटोको कसम खाएर राजदूत बनेकाहरू, हिजो माटोको कसम खाएर राजदूत बनेकाहरू आज विस्तारवादीहरूको हलकारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको। यो स्वर्ग जस्तो मुलुकमा, यो स्वर्ग जस्तो मुलुकमा जन्मिन पाउँदा पनि, यो स्वर्ग जस्तो मुलुकमा जन्मिन पाउँदा पनि हामी नेपालीहरूको मगन्ते पारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको। अन्तिम शीर्ष, ए सरकार तिमीलाई यो अनेकको पनि प्रश्न छ, ए सरकार तिमीलाई यो अनेकको पनि प्रश्न छ, ए सरकार तिमीलाई यो अनेकको पनि प्रश्न छ, चीनको सिरानी भारतको विस्तारा किन भएको, दुई तिहाई पाएर पनि हुतिहारा किन भएको, जनताको एउटै प्रश्न छ देशमारा किन भएको। धन्यवाद।
जनताको एउटै प्रश्न रमेश बिडारीलाई।
धन्यवाद उहाँलाई। आज पहिलोचोटि आउँदैछु म। यहाँ कार्यक्रमहरू त धेरै भएका थाहा थियो मलाई, तर विशेष कारणवश उपस्थित हुन सकिरहेको थिएन। अब गजल तयारी त्यस्तो थिएन पनि मसँग, तर विश्वनाथ सरसँग कुरा भएको थियो, हुँदाखेरि एउटा केही सुनाउनुहोस् न भन्नुभयो। मसँग यो छ, अब एउटा गजल छ भनौँ, कतिको उपयुक्त छ के छ यहाँहरूले सुनेर पनि भनिदिनु होला। यहाँहरूले सुनेर पनि त्यसको मूल्याङ्कन गर्नु नै हुनेछ। गजल यस प्रकार छ। उसले यो गल्ती बारम्बार गर्यो, उसले यो गल्ती बार बार गर्यो, पीठ पछाडिबाट छुरा प्रहार गर्यो, उसले यो गल्ती बार बार गर्यो। दोषी ऊ थियो सुली मलाई चढाउन, दोषी ऊ थियो सुली मलाई चढाउन, दोषी ऊ थियो सुली मलाई चढाउन, बस्यो व्रत अनि भगवानसँग पुकार गर्यो, उसले यो गल्ती बार बार गर्यो, पीठ पछाडिबाट छुरा प्रहार गर्यो। ज्यान पाल्न सकस खेप्दैछु अचेल, ज्यान पाल्न सकस खेप्दैछु अचेल, ज्यान पाल्न सकस खेप्दैछु अचेल, ज्यान पाल्न सकस खेप्दैछु अचेल। जागिर खोसेर सरकारले ममाथि उद्धार गर्यो, दोषी ऊ थियो सुली मलाई चढाउन, व्रत बस्यो अनि भगवानसँग पुकार गर्यो। टुक्र्याई तराई स्वतन्त्र पार्छु भन्थ्यो सिके, टुक्र्याई तराई स्वतन्त्र पार्छु भन्थ्यो सिके, छाड्यो माग अनि नेकपामा सवार गर्यो, जागिर खोसेर सरकारले ममाथि उद्धार गर्यो। अन्तिम शेर छ। डढाई घर आफ्नै बलबुता पौरखले, डढाई घर आफ्नै बलबुता पौरखले, बनाउँछु मसान मेरो मनले विचार गर्यो, उसले यो गल्ती बार बार गर्यो, पीठ पछाडिबाट छुरा प्रहार गर्यो। धन्यवाद।
धन्यवाद यो सुन्दर गजलको लागि रमेश बिडारीज्यूलाई। क्रममा अगाडि निम्त्याउँछु चिरञ्जीवी लामिछानेलाई।
यस पुरस्कार वितरण कार्यक्रम तथा विशेष कार्यक्रम उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। एउटा गजल राख्दैछु। गजल यस्तो छ। कहिले ढुङ्गा जस्तो कहिले रुवा जस्तो, कहिले ढुङ्गा जस्तो कहिले रुवा जस्तो, यो मन कहिले नदी कहिले कुवा जस्तो। एउटै चालमा मनलाई हिँडाउँछु भन्दा, एउटै चालमा मनलाई हिँडाउँछु भन्दा, कहिले खरायो त कहिले कछुवा जस्तो, कहिले ढुङ्गा जस्तो कहिले रुवा जस्तो। एउटै बिन्दु समाई अड्यौँ कि भन्दा, एउटै बिन्दु समाई अड्यौँ कि भन्दा, ठोकुवा गर्न खोज्यो हुन्छ हचुवा जस्तो, यो मन कहिले नदी कहिले कुवा जस्तो। मनले दिने रहेछ स्वाद भिन्न भिन्न, मनले दिने रहेछ स्वाद भिन्न भिन्न, कहिले निमपत्ता कहिले खुवा जस्तो, यो मन कहिले नदी कहिले कुवा जस्तो। यस्तो यस्तो आभास दिएको छ मनले, यस्तो यस्तो आभास दिएको छ मनले, चिट्ठा पर्यो भन्दा हुन्छ जुवा जस्तो, कहिले ढुङ्गा जस्तो कहिले रुवा जस्तो, यो मन कहिले नदी कहिले कुवा जस्तो। अनुमति मिल्छ भने अर्को अपुरो एउटा गजल पनि यहाँ राख्न चाहन्छु, अनुमति पाइसकेको छु। एउटा यस्तो छ। हेर्दा हेर्दै धेरैचोटि झरे जुन ताराहरू, हेर्दा हेर्दै धेरैचोटि झरे जुन ताराहरू, भाँसिएर झनै तल पुगे सर्वहाराहरू। हेर्दा हेर्दै धेरैचोटि झरे जुन ताराहरू, भाँसिएर झनै तल पुगे सर्वहाराहरू, पुग्ने एउटै ठाउँ अरे फरक फरक बाटो गरी, पुग्ने एउटै ठाउँ अरे फरक फरक बाटो गरी, बाटैभरि तेर्सिएछन् अनेक विचारधाराहरू, भाँसिएर झनै तल पुगे सर्वहाराहरू। मुठीबाट फुत्काएर यहाँसम्म ल्याउँदा पनि, मुठीबाट फुत्काएर यहाँसम्म ल्याउँदा पनि, देशै फेर्छौँ भन्नेहरूको देखिँदैछ पाराहरू, हेर्दा हेर्दै धेरैचोटि झरे जुन ताराहरू, भाँसिएर झनै तल पुगे सर्वहाराहरू। यो 3 शेरको मात्रै गजल थियो, यसलाई चाहिँ बढाउने कोसिस गरिराखेको छु। अहिलेको लागि धन्यवाद।
धन्यवाद चिरञ्जीवी लामिछाने सरलाई यो सुन्दर गजलको लागि।
म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। साहित्यकार पुरुषोत्तम आचार्य हामी माझ।
धेरै धेरै धन्यवाद छ केशव समर्पणज्यू। सम्बोधन यथोचित सम्बोधन अरू दोहोऱ्याइरहन। चल्छ माछो माछो भ्यागुतोको भरमा देश कहाँ चल्छ, माछो माछो भ्यागुतोको भरमा देश कहाँ चल्छ। हातैबाट सत्ता सदन छड्किन्छ अनि सुन्छन्, जनता चुपचाप र विप्लव भड्किन्छ अनि सुन्छन्, दलहरू नै जब हलो अड्किन्छ अनि सुन्छन्। पक्ष अनि प्रतिपक्ष, पक्ष अनि प्रतिपक्ष भागबण्डाको दोहोरीमा, पक्ष अनि प्रतिपक्ष भागबण्डाको दोहोरीमा, एउटा सोझिन्छ त अर्को सड्किन्छ अनि सुन्छन्, जनता चुपचाप र विप्लव भड्किन्छ अनि सुन्छन्, दलहरू नै जब हलो अड्किन्छ अनि सुन्छन्। अन्तिम एउटा, केपी सिके गोरे जुठे सिंहदरबार छिरेपछि, केपी सिके गोरे जुठे सिंहदरबार छिरेपछि, केपी सिके गोरे जुठे सिंहदरबार छिरेपछि, झुपडीमा गोला बारुद पड्किन्छ अनि सुन्छन्, जनता चुपचाप र विप्लव भड्किन्छ अनि सुन्छन्, दलहरू नै जब हलो अड्किन्छ अनि सुन्छन्। हस्, धन्यवाद।
नमस्कार
धन्यवाद केशवजी।
नानी, यहाँ चाहिँ नमस्कार
सम्पूर्णमा एकमुष्ट अभिवादन। गजल लेख्न नसकेको अवस्था छ। म केही अगाडि लेखेकै गजल सम्झेर वाचन गर्ने कोसिस गर्छु।
गाएर सुन्ने तपाईँ गाउने एउटा वाचन र एउटा गाउनु पाइयो। वाचनै गर्ने एउटा गाएर वाचन गर्न पाइयो।
ठिक छ। विदेशी नै तरुणको लर्को देख्दा दुख्छ देश, विदेशी नै तरुणको लर्को देख्दा पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा, दुख्छ देश विदेशी नै तरुणको लर्को देख्दा। नछ चिठी नछ खबर आमा रुन्छिन् छोरो सम्झी, नछ चिठी नछ खबर आमा रुन्छिन् छोरो सम्झी, निद छैन बाको घरमा चुइने छानो खर्को देख्दा, दुख्छ देश विदेशी नै तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। कति टुटे कति फुटे श्रृङ्गार र चुराहरू, कति टुटे कति फुटे श्रृङ्गार र चुराहरू, कुडिन्छ मन भाउजूको ओढ्ने सेतो बर्को देख्दा, दुख्छ देश विदेशी नै तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। ढोल पिट्दै शरदले जब ल्याउँछ दसैँ तिहार, ढोल पिट्दै शरदले जब ल्याउँछ दसैँ तिहार, गाँठो पर्छ मुटुभित्र मसिनाती घरको देख्दा, दुख्छ देश विदेशी नै तरुणको लर्को देख्दा। झिल्का झिल्का मिली महा मसालमा मिल्नै पर्छ। अन्तिम शेर। झिल्का झिल्का मिली महा मसालमा मिल्नै पर्छ, महिनावारी पाँच खिच्ने मुखियाको चर्को देख्दा, दुख्छ देश विदेशी नै तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। धन्यवाद।
गीत गाइदिनु न, त्यो मुक्ति युद्धको बारेमा त्यो गाइदिनु न, उठायो भोका नाङ्गा गाइदिनु त्यो जाओस् न।
नियमै मिचेर कविता सुन्ने त आज।
गजल हो, कविता होइन।
आदरणीय सर हुनुहुन्छ, अर्को समय मलाई।
ए।
उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, जोट किसान ज्यामी हो, जोट किसान ज्यामी हो, उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। बसो निदाएर कति निस्कहे युवा निस्कहे, बसो निदाएर कति निस्कहे युवा निस्कहे, बसौ निदाएर कति निस्कहे युवा निस्कहे, निस्कहे युवा निस्कहे। सुगौलीमा हराएको, सुगौलीमा हराएको देशको खबरको यात्रामा, सुगौलीमा हराएको देशको खबरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधारा, झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधारा, झिलमिल छ दुनियाँ सबै, पिलपिल छ मेरो जलधारा, पिलपिल छ मेरो जलधारा। लागौँ न महाकालीको, लागौँ न महाकालीको मुटु असरको यात्रामा, लागौँ न महाकालीको मुटु असरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। अल्झेर फेदीमै कहाँ भेटिन्छ स्वर्ण चुचुरा। अन्तिम शेर। अल्झेर फेदीमै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, अल्झेर फेदीमै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, भेटिन्छ स्वर्ण चुचुरा। डाँडा र काँडा अनेकौँ, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, मुक्ति समरको यात्रामा।
धन्यवाद। जानी जम्मा गर्यो या नजानी जम्मा गर्यो, जानी जानी जम्मा गर्यो या नजानी जम्मा गर्यो, उसले घर पोलेर आफ्नै खरानी जम्मा गर्यो, उसले घर पोलेर आफ्नै खरानी जम्मा गर्यो। यो अर्को पटक सुनाउँछु। आज गजल वाचन गर्ने गजल यस्तो छ। तिमी नचाहिँदो बेलामा फस्यौ, तिमी नचाहिँदो बेलामा फस्यौ, के के भयो त्यहाँ झमेलामा फस्यौ, तिमी नचाहिँदो बेलामा फस्यौ, के के भयो त्यहाँ झमेलामा फस्यौ। सबै सन्तान उस्तै जन्मदैनन् आमा, सबै सन्तान उस्तै जन्मदैनन् आमा, थियो साह्रै घाती हेलामा फस्यौ, के के भयो त्यहाँ झमेलामा फस्यौ, तिमी नचाहिँदो बेलामा फस्यौ। म औषधि उमार्थे ऊ विष फलाउँथ्यो, म औषधि उमार्थे ऊ विष फलाउँथ्यो, लाग्छ चटकीको खेलामा फस्यो, थियो साह्रै घाती हेलामा फस्यो, के के भयो त्यहाँ झमेलामा फस्यो। सामना गर्दै थियौ चुनौतीहरूको, सामना गर्दै थियौ चुनौतीहरूको, ननाग्दै सङ्घार ठेलामा फस्यो, थियो साह्रै घाती हेलामा फस्यो, तिमी नचाहिँदो खेलामा फस्यौ। ठान्नु भुल भयो सबलाई एकलव्य, ठान्नु भुल भयो सबलाई एकलव्य, दुशासन झैँ त्यो चेलामा फस्यौ, तिमी नचाहिँदो बेलामा फस्यौ, के के भयो त्यहाँ झमेलामा फस्यौ, तिमी नचाहिँदो बेलामा फस्यौ। धन्यवाद।
धन्यवाद विश्वनाथ सञ्जेलज्यूलाई। हामीले आजको यो कार्यक्रमको पहिलो चरणको समापन गरिसकेका छौँ। पहिलो चरणमा हामीले नियमित गजल वाचन अन्तर्गत गजल वाचन गऱ्यौँ, अप्रतियोगी गजलहरू, र अब हामी प्रतियोगी गजलहरू जो हाम्रा निर्णायकज्यूहरू, आजका निर्णायक विश्वनाथ सञ्जेल र सञ्जित श्रेष्ठज्यूलाई हामीले तोकेका छौँ। उहाँहरूले निर्णय गरेर 9वटा गजलहरू हामीलाई प्राप्त भएको थियो। 29वटा विद्यालयहरूमा हामीले गजल प्रतियोगिताको लागि आजका निर्णायकहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई निर्णायकको भूमिका निर्वाह गरिदिनुको लागि आग्रह गर्दै म प्रतियोगी गजल वाचनको लागि सुरुमा अगाडि निम्त्याउँछु। कृतिका लौडारी ब्रह्मदिक एकाडेमीबाट कक्षा 9 की छात्रा हुनुहुन्छ।
उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्कार। आज 153औ गजल यात्रा तथा मनमाया स्मृति गजल पुरस्कार 2075मा आफूले पनि भाग लिन पाउँदा म अत्यन्त हर्षित छु। आज मेरो गजल यस प्रकार रहेको छ। विश्वमाझमा देशको आज नामको खाँचो छ, विश्वमाझमा देशको आज नामको खाँचो छ, गाडी चढ्ने उनलाई अझै दामको खाँचो छ। विश्वमाझमा देशको आज नामको खाँचो छ, गाडी चढ्ने उनलाई अझै दामको खाँचो छ। भ्रष्टाचारको हुरीले उडाएको देशलाई, भ्रष्टाचारको हुरीले उडाएको देशलाई जाडो छँदा न्यानो हुन घामको खाँचो छ, जाडो छँदा न्यानो हुन घामको खाँचो छ। भ्रष्टाचारको हुरीले उडाएको देशलाई जाडो छँदा न्यानो हुन घामको खाँचो छ। चोरी काटी हत्या अनि बलात्कारको घारी, चोरी काटी हत्या अनि बलात्कारको घारी, अयोध्याको जस्तै आज घामको खाँचो छ, अयोध्याको जस्तै आज घामको खाँचो छ। चोरी काटी हत्या अनि बलात्कारको घारी, अयोध्याको जस्तै आज घामको खाँचो छ। नाला पानी लड्दा लड्दै मरेका ती शहीद, नाला पानी लड्दा लड्दै मरेका ती शहीद, अस्तित्वको पुष्टि गर्न डामको खाँचो छ, अस्तित्वको पुष्टि गर्न डामको खाँचो छ। नाला पानी लड्दा लड्दै मरेका ती शहीद, अस्तित्वको पुष्टि गर्न डामको खाँचो छ। रणनीति र षड्यन्त्रले भरिएको देशलाई, रणनीति र षड्यन्त्रले भरिएको देशलाई कुशलताको मार्ग दिन रामको खाँचो छ, कुशलताको मार्ग दिन रामको खाँचो छ। रणनीति र षड्यन्त्रले भरिएको देशलाई कुशलताको मार्ग दिन रामको खाँचो छ, कुशलताको मार्ग दिन रामको खाँचो छ। विश्वमाझमा देशको आज नामको खाँचो छ, गाडी चढ्ने उनलाई अझै दामको खाँचो छ, गाडी चढ्ने उनलाई अझै दामको खाँचो छ। विश्वमाझमा देशको आज नामको खाँचो छ। धन्यवाद।
कक्षा 11 की छात्रा हुनुहुन्छ महेन्द्र नमुना मावि छतुयनकी कक्षा 11 की छात्रा शर्मिला घलानलाई अगाडि निम्त्याउन चाहन्छु।
मनमाया स्मृति गजल पुरस्कार 2075 कक्षा 9देखि स्तरीय गजल प्रतियोगितामा मलाई पनि भाग लिन पाउँदा साह्रै खुसी लागेको छ। जानी नजानी लेखेको छु। अब म आफ्नो गजल राख्न गइरहेको छु। यो मनमा नाम सारेर गयौ, यो मनमा नाम सारेर गयौ, सयौँ खोलासँगै तारेर गयौ। यो मनमा नाम सारेर गयौ, सयौँ खोलासँगै तारेर गयौ। मलाई माया गर भन्दिनँ म, मलाई माया गर भन्दिनँ म, जिउँदैमा किन मारेर गयौ, जिउँदैमा किन मारेर गयौ। यो मनमा नाम सारेर गयौ, सयौँ खोलासँगै तारेर गयौ। सँगै लाने सपना देखाएर, सँगै लाने सपना देखाएर लाखौँ लाखमा एक्लै पारेर गयो, लाखौँ लाखमा एक्लै पारेर गयो, यो मनमा नाम सारेर गयो, सयौँ खोलासँगै तारेर गयो। विश्वासघाती रहेछौ तिमी आज, विश्वासघाती रहेछौ तिमी आज, आफ्नो बाचा आफैले टारेर गयो, आफ्नो बाचा आफैले टारेर गयो। कि त वार कि त पार हुन्छ अब, कि त वार कि त पार हुन्छ अब, आकाशबाट बादलमा झारेर गयो, यो मनमा नाम सारेर गयो, सयौँ खोलासँगै तारेर गयो, यो मनमा नाम सारेर गयो, सयौँ खोलासँगै तारेर गयो। धन्यवाद सबलाई।
सन्तोष सञ्चालकज्यूलाई धन्यवाद। आज हुन गइरहेको यस 153औँ गजल यात्रा तथा मनमाया स्मृति गजल पुरस्कार 2075मा सर्वप्रथम त धन्यवाद। म आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। झुटो रहेछ तिम्रो माया, झुटो रहेछ तिम्रो माया, छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। मेरै सामु पराईले, मेरै सामु पराईले तिम्रो सिउँदो रङ्ग्याएर, मेरै सामु पराईले तिम्रो सिउँदो रङ्ग्याएर, मेरो हाँसो खुसी सबै लुटेपछि थाहा भयो, मेरो हाँसो खुसी सबै लुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। मायाको बगैँचामा फुल फुल्न लाग्दाखेरि मुसलधारे असिनाले चुटेपछि थाहा भयो, मुसलधारे असिनाले चुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। खबरसम्म नगरेर, खबरसम्म नगरेर तिमी डोली चढी जाँदा भक्कानिँदै मुटु मेरो फुटेपछि थाहा भयो, भक्कानिँदै मुटु मेरो फुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। कति चाँडो भुल्यो अघि, कति चाँडो भुल्यो अघि गोठाभित्र भएको कुरा, आँगनैमा तिम्रो डोली उठेपछि थाहा भयो, आँगनैमा तिम्रो डोली उठेपछि थाहा भयो। झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। धन्यवाद।
धन्यवाद। संरक्षक साहित्यसेवी मुक्ति गोविन्द वैद्य सरलाई अगाडि निम्त्याउँछु।
त्यही भएर म पछाडि परेँ। नमस्कार। 153औँ गजल यात्रा तथा मनमाया स्मृति पुरस्कार वितरण समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, डायसमा विराजमान विशिष्ट व्यक्तित्व तथा उपस्थित भाइ बहिनी। मैले भाइ बहिनी यसै कारणले भनेको कि सबभन्दा उमेरमा कान्छो मै छु यहाँ। कान्छो किन भनेको भने उमेर 55 दिल बचपन भन्छ नि, 55 वर्ष नआएपछि त फेरि बच्चादेखि सुरु हुन्छ। आजको यस कार्यक्रममा जुन प्रतियोगितामा रहेका गजलहरू प्रस्तुत भए, ती गजलहरूले मन छोएको छ। अब निर्णायक मण्डलले त्यसमध्ये पनि एकजना उत्कृष्ट छान्नु हुने नै छ। प्रतियोगितामा भाग लिने सबै भाइ बहिनीहरूलाई पनि धेरै धेरै मेरो तर्फबाट बधाई छ। तपाईँहरूले यसैबाट सिक्दै जाने हो र जति पनि माथि आएका साहित्यकारहरू छन् तिनीहरू पनि यस्तै बाटोबाट हिँडेर नै आएका हुन्। जो पछि परेका छन् उनीहरूले पनि दुःख मनाउ गर्नु पर्दैन, बिस्तारै बिस्तारै सिँढी चढिन्छ नै। बोल्नुपर्ने धेरै, अब तपाईँहरू जस्तो म लेख्ने मान्छे होइन, न गजल लेख्छु न कविता लेख्छु, तर सुन्न चाहिँ सदैव आतुर रहन्छु। गजल मञ्चले यस्ता कार्यक्रमहरू जुन गर्दै ल्याएको छ त्यसले यस क्षेत्रमा गजलकारहरू नयाँ नयाँ जन्मने गएको मैले देखेको छु र आइन्दा दिनहरूमा कार्यक्रम गरेकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा म तपाईँहरूबाट यति आफ्नो चाहिने नचाहिने कुरा राखेर यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार सुमन दाहाललाई पनि म अतिथि वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस मकवानपुरका उपाध्यक्ष सीएम रिमाल भर्खरै मात्र सम्पन्न भएको संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका हेटौँडा नगर उपाध्यक्ष अध्यक्ष हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ संस्थाको तर्फबाट। त्यसै गरी गजल मञ्च मकवानपुरका पूर्व अध्यक्ष साहित्यकार दीपक गौतमज्यू पनि संस्थागत विद्यालय शिक्षक युनियन इस्टुकै केन्द्रीय राष्ट्रिय सचिव पदमा नियुक्त हुनुभएकोमा उहाँलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा प्रतियोगी गजलहरूको निर्णय आउन नै लागेको छ। यस क्रममा म आइसक्यो हो। यस क्रममा हामी सर्वप्रथम निर्णय सुन्छौँ र निर्णय सुनिसकेपछि अतिथिका मन्तव्यहरूसहित पुरस्कार पनि वितरण गर्नेछौँ। म आजको यो गजल प्रतियोगिताको निर्णय सुनाइदिनु हुनको लागि म निर्णायक मण्डलको तर्फबाट विश्वनाथ सञ्जयज्यूलाई अगाडि
धन्यवाद केशवजी। तपाईँ सम्पूर्णमा फेरि नमस्कार। हामीले 9वटा गजल नाम नराखिकन देवराज सरले आफ्नो ह्यान्डराइटिङमा सारेर हामीलाई दिनुभएको थियो। त्यहाँ नाम, विद्यालय केही पनि थिएन, मात्रै गजल उपलब्ध गराइएको थियो। 9जनाको चाहिँ हामीले सरले आफ्नै ह्यान्डराइटिङमा यो मेरो ह्यान्डराइटिङ हो भनेर तल लेख्नु भएको थियो। वर्णविन्यासमा विद्यार्थीको जस्तो छ त्यस्तै सारेको छु, मलाई गाली नगर्नु होला भनेर लेख्नु भएको थियो तल। अनि त्यही ह्यान्डराइटिङ विद्यार्थीको रचनालाई हामी जस्ताको जस्तै हेऱ्यौँ दुईजनाले। उहाँ र मैले छुट्टा छुट्टै हेरेको, मलाई सञ्जीव सर निर्णायक हुनुहुन्छ भन्ने यहाँ अहिले थाहा भयो। उद्घोषकजीले नाम लिएपछि सायद सञ्जीव सरले पनि त्यस्तै गर्नु थाहा पाउनु होला, विश्वनाथ छ भन्ने कुरो पछि थाहा पाउनु होला। यसरी हामीलाई चाहिँ निर्णय गर्न दिएको थियो। हामीले अघिल्लो अघिल्लो साल पनि यसै गर्थ्यौँ, यो एउटा राम्रो तरिका पनि हो। यसरी निर्णय गर्दाखेरि हामीले 9वटालाई संरचनामा 40 अङ्क, दुईजनाले 20 अङ्क, भावमा 20 अङ्क गरी 40 अङ्क र वाचनमा 10-10 अङ्क गरी 20 अङ्क गरी 100मा हामीले हेरेका छौँ दुईजनाले। छुट्टा छुट्टै हो यो। यसरी जोडेर गजललाई हेर्दाखेरि हामीले चाहिँ केही गजलहरू संरचनाभन्दा बाहिर भएको र त्यसलाई चाहिँ गजलले मान्न नसक्ने स्थिति भएकोले हामीले त्यही अनुसार मूल्याङ्कन गऱ्यौँ। संरचनामा त्यसले कम अङ्क पायो, भावमा राम्रै अङ्क पाए पनि। अनि त्यस पछाडि अब वाचन त तपाईँहरूले पनि सुनिसक्नु भएको छ, वाचनको निर्णय त तपाईँहरू आफैले पनि गरिसक्नुभयो। तिनवटा मध्ये वाचनको स्थिति र रचना, तिनवटा रचनाको सन्दर्भमा तपाईँको आफ्नो नतिजा पनि आइसकेको छ। सम्भवतः हामी यसलाई न्याय हुने गरी हामी दुईजनाले निर्णय गरेका छौँ भन्ने मलाई लाग्छ। र संयोग चाहिँ के भयो भने अघिल्लो साल पनि म निर्णायक थिएँ, महेन्द्र माविका बहिनी रूपा ढुङ्गेललाई हामीले पुरस्कृत गर्न पाएका थियौँ र योपालि पनि महेन्द्र माविको दुईजना अनि योपालि पनि उतैबाट यो पुरस्कृत भएको म यहाँ घोषणा गर्छु। भीमबहादुर घोरासैनी भाइले 62 66 अङ्क ल्याएर उनी प्रथम भएका छन्। भीमबहादुर घोरासैनी भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भीमबहादुर घोरासैनी उनको 66 अङ्क छ। त्यसपछि शर्मिला घलान महेन्द्र मावि उनको 65 अङ्क छ र अर्को बहिनी कृतिका लौडारी उनको 62 अङ्क छ। यसरी हामीले तिनवटा गजलको नतिजा यसरी निकालेका छौँ र थोरै एक अङ्कको फरकमा भाइ भीमबहादुर घोरासैनी उत्कृष्ट एक परेर पुरस्कृत हुनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अरू भाइ बहिनीहरूलाई पुनः प्रयत्न गर्नका लागि हार्दिक अनुरोध गर्दै निर्णय मैले यहाँ प्रस्तुत गरेँ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। गजल मञ्च मकवानपुरको 153औं गजल यात्रा तथा मनमाया स्मृति गजल पुरस्कार 2075 कार्यक्रमका सभाध्यक्ष तथा गजल मञ्चका अध्यक्षज्यू, प्रमुख अतिथि मकवानपुरी साहित्यका वरिष्ठ साहित्यकार तुलसी थापा सर, त्यसै गरी विशिष्ट अतिथि अग्रज साहित्यकार हास्य व्यङ्ग्य क्षेत्रका मकवानपुरका धरोहर आरसी रिजाल सर, त्यसै गरी आदरणीय अग्रज साहित्यकार गीतकार तुलसी घिमिरे सर, हामी सबैका संरक्षक मुक्ति गोविन्द वैद्य सर, त्यसै गरी निर्णायक मण्डलमा रहने साथीहरू, प्रतियोगी उत्कृष्ट 3 भाइ बहिनीहरू, त्यसै गरी।
शर्मिला घलानलाई अगाडि निम्त्याउँछु प्रशंसा पत्र लिइदिनुको लागि।
भीमबहादुर घोरासैनी, महेन्द्र नमुना मावि बकैया 4 कक्षा 11 का छात्र हुनुहुन्छ। उहाँलाई म यो पुरस्कार लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कारमा लेखिएको अक्षर म वाचन गर्न गइरहेको छु। गजल मञ्च मकवानपुर 2061 मनमाया स्मृति गजल पुरस्कार 2075 भीमबहादुर घोरासैनी कक्षा 11 महेन्द्र नमुना मावि बकैया 4। यस मञ्चको आयोजनामा मिति 2075 चैत 2 गते गरिएको माध्यमिक विद्यालय कक्षा 9 देखि 12 स्तरीय मनमाया स्मृति खुल्ला गजल प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्नुभएकाले हार्दिक बधाईका साथ नगद रु 2002 सहित यो मनमाया स्मृति गजल पुरस्कार 2075 प्रदान गरिएको छ। साथै यस अवसरमा गजल मञ्च यहाँको सृजनशील जीवनको कामना गर्दछ। केशव समर्पण सचिव निर्णायक मण्डल विश्वनाथ सञ्जेल, सञ्जित श्रेष्ठ।
लामो बोल्न नआउनेलाई छोटो मन्तव्य भने खुसी नै हुनु पऱ्यो है। निकै खुसी लाग्यो जुन भनिदिनु भयो। अब सबै कुरा अरूले भनिदिइसक्यो, अरू के भन्नु जस्तो कि जम्मै यो चिज भन्छु भने त्यही भनिदिइसक्यो। कोही दिपक सरले भन्ने, कोही तुलसी सरले भन्ने, कोही कसले भन्ने त आफूले भने चाहिँ बाँकी नहुने जस्तो कि। त्यो भएर के भन्नु पर्ला जस्तो लाग्छ भन्दाखेरि जे जे भन्नुपर्ने अगाडिकोले भनिहाले है, र जे जे भन्न बाँकी चाहिँ मभन्दा पछिकोले भनिहाल्नुहुन्छ भन्दै। र धेरै भएको थियो यस्तै प्रतियोगिता नभएको। यो गजल मञ्चले प्रतियोगिता कार्यक्रम गरेर चाहिँ वर्ष वर्षमा एक दुई यसो गरिदिनु भएको चाहिँ राम्रै हो। त्यो गजल मञ्चको चाहिँ म पनि सुरुवातदेखि नै सँगै छु कि सुन्नेमा चाहिँ गजल लेख्नेमा त्यस्तै हो, सुन्नेमा चाहिँ अब त्यसको त कसरी सुरुवात हो भनेर चाहिँ जो अघि दिपकजीले भन्नुभयो त्यति बेला चाहिँ म सँगसँगै यसो गर्दा गर्दै आज 153 पुगिसकेको छ भनौँ न। धेरै वर्षसम्म यो चाहिँ निरन्तर रूपमा आइरहेको छ, चलिरहेको छ। र यही कार्यक्रम यही हलमा चाहिँ यो कार्यक्रम रहँदै आएको छ, चल्दै आएको छ। र बेला बेलामा छतुङतिर पनि बोलाउनुहुन्छ, व्यक्तितिर यता पनि गर्नुहुन्छ। यस्तो कामहरू जुन गर्दै आउनु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्। र म गजल नलेख्ने भएको हुनाले मलाई धिक्कार नभन्नु होला भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई केही मन्तव्य भनिएको छ, अलिकति केही प्रसङ्ग मात्रै यहाँ कोट्याउन चाहन्छु। 2061 सालमा हामीले गजल मञ्च मकवानपुरमा जन्मायौँ। त्यतिखेर सबैभन्दा अगुवा भूमिका खेल्ने दुर्गा लामिछाने नमुनालाई यति बेला म सम्झिन चाहन्छु। उहाँकै यसो गरौँ, उहाँ मनोकामना एफएम त्यतिखेर हुनुहुन्थ्यो। मकवानपुरमा गजल मञ्च मकवानपुर गठन गरौँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। र अर्को महत्त्वपूर्ण त्याग उहाँले के गर्नुभयो भने जसले कन्सेप्ट बनायो उहाँ आफू उपाध्यक्ष रहेर राम विकास दाईलाई अध्यक्ष हामीले बनायौँ र उहाँ चाहिँ संस्थापक अध्यक्ष रहनुभयो। संस्थापक उपाध्यक्ष दुर्गा लामिछाने नमुना हुनुहुन्थ्यो। उहाँले ल्याउनु भएको कन्सेप्ट अनुसार 61 सालमा गजल मञ्च मकवानपुर स्थापना भयो। तत्कालीन संस्थापक सदस्यको नाताले आज गजल मञ्च मकवानपुर 153 यात्रामा अगाडि बढ्दै गर्दा बडो खुसी लागेको छ। र त्यसदेखि यता गजल मञ्चले थुप्रै उतार चढावहरू बेहोरेको छ। सदस्य हुँदै, सचिव हुँदै, दुई कार्यकाल उपाध्यक्ष हुँदै, एक कार्यकाल अध्यक्ष रहने सौभाग्य मैले पनि पाएँ। त्यस क्रममा ती दिनहरू आज याद आइरहेका छन्। हामीले स्वर्ण गजल यात्रा गर्दै गर्दा हामीले गरेका प्रभात फेरीहरू, गजल यात्रा नामक पत्रिका विमोचन गरेका कुराहरू लगायत अनि हरेक यात्रामा गजल श्री घोषणा गरेका आज मकवानपुरलाई गौरव गर्न लागेका पुरुषोत्तम आचार्य सर पनि गजल श्री हुनुभएको थियो। उहाँ आज खारिएर कहाँ पुग्नु भएको छ, उहाँको प्रतिभा कहाँ पुगेको छ, हामी सम्झिन चाहन्छौँ। धेरै व्यक्तिहरू, चिरञ्जीवी लामिछाने सर यहाँ हुनुहुन्छ, धेरै धेरै नाम धेरैको हामी लिन सक्छौँ। त्यसैले गजल मञ्च आफैमा एउटा मकवानपुरको साहित्यिक धरोहर हो र यसको यात्रा निरन्तर रहिरहोस्। मैले प्रसङ्ग किन यो कोट्याएको भने गजल मञ्च मकवानपुरमा 2066 देखि 68 सालसम्म म आफू अध्यक्ष रहिरहँदाखेरि त्यो संस्था एउटै व्यक्ति सधैँभरि रहिरहँदैन, रहिरहनु हुँदैन पनि, अरू नेतृत्वहरू आउनुपर्छ, नयाँ नयाँ नेतृत्वहरू आउँदै जाने क्रममा गजल मञ्चसँगबाट म टाढिएको छैन है भन्ने कुराको सङ्केतको लागि मात्रै एउटा कुरा। र दोस्रो कुरा चाहिँ मेरो अहिले पनि म आफू झरना साहित्यिक परिवार मकवानपुरको अध्यक्ष रहिरहँदा मसँगैका साथीहरू उपाध्यक्षज्यू विश्वनाथजी यहाँ हुनुहुन्छ, सचिव सचिव यहाँ हुनुहुन्छ, हामीले जोडेको र मुख्य कुरा चाहिँ के हो भने यहाँ लेखिरहने, निरन्तर लेखिरहने अग्रज साहित्यकार र निरन्तर लेखिरहने साहित्यकार मात्रै राखेर होइन, सम्पूर्ण साहित्यिक संस्थाहरूले नयाँ पुस्तासँग जोडिन सक्नुपर्छ, अनि मात्रै मकवानपुरमा चाहिँ त्यो खालको पुस्ता आउन सक्छ। होइन भने दशौं वर्षदेखि एउटै व्यक्ति नेतृत्वमा रहिरहने, त्यही घुमी फेरि रुम्जाटार भने जस्तै तिनै व्यक्तिहरू मात्रै रहिरहने होइन, नयाँ पुस्ताहरू आउनुपर्छ र नयाँ पुस्ताले भोलि नेतृत्व गर्दै जानुपर्छ। त्यो पुस्ता निर्माण गर्ने अभियानमा जोडिनुपर्छ भन्ने उद्देश्यले एउटा संस्थासँग म सँगै छु भन्ने भावनाले र अर्को चाहिँ नयाँ पुस्तासँग जोडिनुपर्छ भनेर कक्षा 9 देखि 12 सम्म माध्यमिक तह स्तरीय गजल प्रतियोगिता गरेर यो पुरस्कार सानो, यसलाई मैले यहाँ ठुलो गफको रूपमा लिएको छैन, एउटा सानो प्रयासमा बोल्दाखेरि मैले अघि पनि भने कृतिका बहिनी, भीम भाइ, त्यसै गरी शर्मिला बहिनी हाम्रो लागि सबै बराबर हुन्। त्यसैले सबै भाइ बहिनीको रचना राम्रो छ, निरन्तर लेख्दै जानु। आज एक दुई स्टेप तलमाथि पर्दैमा हामी पछाडि पर्ने होइनौँ। मैले विशेष गरी कृतिका बहिनी र शर्मिला बहिनीलाई निरन्तरताको कामना गरेँ। निरन्तर अगाडि बढ्ने मान्छे मात्रै अगाडि बढ्छ, सफल हुन्छ भन्ने कुरा जोड्दै मलाई संस्थाले जुन किसिमको एउटा सानो पुरस्कारको लागि स्थान दियो यसका लागि पनि म आभारी छु भन्दै अन्तमा सबैलाई धन्यवाद। विजेता भाइलाई बधाई, उपविजेता उत्कृष्ट 3 भित्र पर्ने पनि विजयी हो, यहाँलाई फेरि निरन्तरको कामना गर्दै म एउटा गजल वाचन गर्छु। सँगै एउटा सानो छुटेको कुरा पनि भनिहालौँ। हामीले भर्खरै झरना साहित्यिक परिवार मकवानपुरले 26औं वार्षिक उत्सव सम्पन्न गरेका छौँ। 2 दिवसीय कार्यक्रम हामीले गरेका थियौँ। अघिल्लो दिन फागुन 18 गते शनिबार हामीले बृहत साहित्य गोष्ठी, स्रष्टा सम्मान, कृति विमोचन समारोह सम्पन्न गऱ्यौँ। स्रष्टा सम्मानमध्ये मकवानपुरका अग्रज साहित्यकारहरूमध्येबाट आदरणीय तुलसी थापा सर पनि सम्मानित हुनुभएको छ। उहाँलाई त्यो मञ्चबाट साथसाथै यो मञ्चबाट पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र निरन्तर सुस्वास्थ्य, दीर्घायु र सृजनशील लेखनको म कामना गर्छु। अझै पनि उहाँबाट हामीले अभिभावकत्व प्राप्त गर्दै जानुपर्छ, पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। त्यसपछि मेरा मित्र विश्वनाथ सञ्जेल सरले क्षितिज यात्रा नाम गरेको कृति मुक्तक सङ्ग्रह उहाँको दोस्रो कृति हो। पहिलो पल पलको मूल्य गजल सङ्ग्रह थियो, अहिले क्षितिज यात्रा विमोचन भएको छ। उक्त कृतिको पनि सफलताको कामना गर्छु र उहाँलाई विशेष बधाई दिन चाहन्छु। र यही मञ्चबाट झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट आज भर्खरै काठमाडौँमा विमोचन हुँदै गरेको फुलको विद्रोह नामक कविता सङ्ग्रहकी सर्जक अनिता नेउपानेज्यूलाई पनि मुरी मुरी बधाई झरनाको तर्फबाट म जोड्न चाहन्छु र गजल पढ्न चाहन्छु। गजल यस्तो छ। नपाउने कतिन्जेल गरिबले बास, नफेरेरै बाँच्नुपर्ने कहिलेसम्म सास, अन्धकारमै छ झुपडी अभावमा सधैँ, अन्धकारमै छ झुपडी अभावमा सधैँ, महलमा भने सधैँ छाउँछ मधुमास, नफेरेरै बाँच्नुपर्ने कहिलेसम्म सास। लोकतन्त्र आयो भन्छन् सहर बजारतिर, माफ गर्नुहोला, लोकतन्त्र आयो भन्छन् सहर बजारतिर, मेरो गाउँ बाँचेको छ सधैँ बोकी आश, नफेरेरै बाँच्नुपर्ने कहिलेसम्म सास। हिजो जान्थे लासा मदन आज खाडीतिर, हिजो जान्थे लासा मदन आज खाडीतिर, बदलिए जस्तो यहाँ लाग्दैन है खास, नफेरेरै बाँच्नुपर्ने कहिलेसम्म सास। अन्तिम शेर, फेरिँदैन तबसम्म यो देशको मुहार, फेरिँदैन तबसम्म यो देशको मुहार, जबसम्म जनताले खाइरहन्छन् घाँस, नपाउने कतिन्जेल गरिबले बास, नफेरेरै बाँच्नुपर्ने कहिलेसम्म सास। भन्दै अन्तमा मिति परिमार्जन नभएमा फेरि पनि यो प्रेक्षालय हामी यहाँ अथवा हेटौँडाभित्रै एउटा अर्को कार्यक्रममा जोडिनेछौँ। झरनाको अर्को कार्यक्रम छ। चैतको महिना भनेको मुक्तक साँझको महिना हो। हामी टिकटमा मुक्त कार्यक्रम विगतदेखि जोड्दै आइरहेका छौँ। यसपटक हामीले झापाका सर्जक केशव आचार्य, जसले 2037 सालमा चाहिँ मुक्तक सङ्ग्रह निकालिसक्नु भएको छ र इतिहास रचिसक्नु भएको छ, निरन्तर साधनरत हुनुहुन्छ। उहाँलाई 11,111 नगद राशि सहितको शिव सावित्री अधिकारी मुक्तक सम्मानबाट सम्मानित गर्दैछौँ। र त्यो कार्यक्रममा यहाँलाई आजैबाट सूचना जारी मैले गरेँ, यहाँ जो हुनुहुन्छ त्यो दिन पनि यसै गरी 1111 नगद राशि सहितको एउटा प्रतियोगिता। मलाई यहाँ थप्ने धेरै कुरा बोल्न फेरि आयोजकको तर्फबाट बोले जस्तो हुन्छ। यहाँहरू धेरै सहभागी हुनुहुन्छ, विशेष गरी नयाँ पुस्ताका भाइ बहिनीहरू, त्यसै गरी स्थापित साहित्यकार सहभागी हुनुहुन्थ्यो। झरना साहित्यिक परिवार मकवानपुरको 2 दिनको जुन कार्यक्रम थियो त्यो कार्यक्रमको चाहिँ युट्युबमा यहाँहरूले एनएस टेलिभिजनमा हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेल सबै कुरा राख्ने अवसर दिनुभएको संस्थालाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मनमाया स्मृति गजल पुरस्कारका संस्थापक दीपक गौतम सरलाई। यसै गरी म मन्तव्यको लागि अगाडि निम्त्याउँछु।
कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि मेरी मित्रज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिवर्गहरू र यो मनमाया स्मृति गजल पुरस्कारको लागि प्रतिस्पर्धी हुनुभएका भाइ बहिनीहरू र प्रतिस्पर्धाबाट छनौट हुनुभएका भाइ घोरासैनी भाइ र शर्मिला घलान। मलाई वास्तवमा भन्ने भने शर्मिला घलानको गजलले छोयो। अब यो
ब्याट्री पनि अन गरिदिनु न, त्यहाँ ब्याट्री अन गरिदिनु।
घात प्रतिघात भन्ने कुराहरू यो माइकले पनि देखायो क्या, बोल्दा बोल्दै लाइन गयो। र म के भन्न खोजेँ भने नि, यो लेखन अझ मूलत गजल लेखन अलिक गाह्रो विधा पनि हो। यो गीतभन्दा अलिकति पृथक, संरचनागत रूपमा अलिक फरक विधा हो र यसको जन्म भनेको श्रृङ्गार रसमै भएको हो। त्यसो हुनाले गर्दा अब यो घलान बहिनीको गजल पनि मलाई श्रृङ्गार हुन त घोरासैनी भाइको पनि श्रृङ्गार रसमै आधारित थियो र मलाई मन पर्यो, राम्रो लाग्यो। र म के भन्नु भने, के आग्रह गरौँ भने, तपाईँहरू यहाँसम्म आउनुभयो छतिवनदेखि, निरन्तर लेख्न नछाड्नु होला। यो हलो जोते यस्तै हो, यो हामीले कलम जोत्छौँ, जति हामी राटो नबिराउने भन्ने हुन्छ नि, फालीले राटो नबिराउने भन्ने के भने मेरैसँग जोत्ने अनि बाटो चाहिँ दायाँ नछुटोस् भन्नेलाई राटो नबिराउने भन्ने हुन्छ। त्यसैले कलमले पनि निरन्तर राटो नबिराएर चाहिँ यो गायकी विधा भएको हुनाले अलिक क्लिष्ट शब्द, अलिक उच्चारण गर्न अलिक अप्ठ्यारो लाग्ने शब्दहरूको प्रयोग अलिक सुहाउँदैन, अलिक सरस शब्दको प्रयोग नै। र गजल मञ्चले यो नयाँ जो धेरैको चाहना पनि थियो, यसरी बेला मौकामा प्रतियोगिता गराएर मान्छेको हौसला बढाउने काम गरोस् भन्ने हाम्रो चाहना थियो, हामी सबैको चाहना थियो। त्यसको मेरो थरनी गरेकोमा गजल मञ्चलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गजल मञ्च यो समीप छु कहाँ दूर भएँ म, तिम्रो समीप छु कहाँ दूर भए म, ती मृग नयनमा कहाँ घुर भए म, तिम्रो समीप छु कहाँ दूर भए। यो मन निखारी दिएको हुँ प्यारी, यो मन निखारी दिएको हुँ प्यारी, हेर्छौ देखाउँ सतचुर भए म, ती मृग नयनमा कहाँ घोर भए। तिम्रो जीवनको मसँग छ पूर्जा, लाभ पूर्जा भन्छ नि, तिम्रो जीवनको मसँग छ पूर्जा, विशाल छ छाती कहाँ धुर भए म, ती मृग नयनमा कहाँ घुर भए। भन्थ्यौ तिमीले दिलको हुँ रानी, भन्थ्यौ तिमीले दिलको हुँ रानी, एकै निमेषमा कहाँ झुर भए म, ती मृग नयनमा कहाँ घुर भए। अलि आगन्तुक शब्द प्रयोग भएको छ यो काव्य। भन्दिन भन्थे ती अतीतका कुरा, भन्दिन भन्थे ती अतीतका कुरा, बाध्य बनायौ मजबुर भए म, ती मृग नयनमा कहाँ घुर भए। धन्यवाद।
रूपमा रहनुभएका वरिष्ठ साहित्यकार तुलसी थापा सरलाई आफ्नो मन्तव्यको लागि अगाडि निम्त्याउन चाहन्छु।
त्यो मेरो कहाँ अर्को भनेर सुन्नुपर्ने कुरो
हो र? ए हो, त्यो चाटेवाला काटेवाला हो र?
अरू आफ्नो
धन्यवाद केशव बाबु।
राम्रो
कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि व्यङ्ग्यकार आरसी रिजालज्यू, अतिथिगणमा हाम्रा अघि अभिभावक भन्नुभयो, मैले चाहिँ उहाँलाई कुन रूपमा हेरेको छु भने हामी सबैसँग कृपया ध्यान दिनुहुन्छ कि पछिल्लो हरमा बस्नेहरू कृपया म ध्यान खोज्छु है।
भाइ भाइ प्लिज सुन है एकछिन।
मुक्ति गोविन्द सरलाई एउटा छुट्टै परिचय चाहिन्छ। कविता लेख्नुहुन्न उहाँ आफैले भन्नुभएको थियो, तर सुन्न चाहिँ सुन्छु भन्नाले एउटा जोड्न चाहिँ भगवान्ले पनि हामीलाई सुन्नको लागि दुईटा कान दिएको छ, बोल्नुको लागि एउटा मात्रै मुख दिएको छ। एकचोटि मात्रै बोल, थोरै बोल, सुन चाहिँ दुइटै कानले सुन, ध्यान दिएर सुन भने हो। मैले पछिल्लो हरको के भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई के भने सुन्नुहोस्, तपाईँले राम्रोसँग सुन्नुभयो, गुड लिसनर हुनुभयो भनेदेखि तपाईँ राम्रो बन्न सक्नुहुन्छ जिन्दगीमा। बोल्ने मात्रै हुनुभयो, सुन्नु भएन भनेदेखि तपाईँ थोत्रो मान्छे बन्नुहुन्छ जिन्दगीमा। जिन्दगीलाई सुधार्नुहुन्छ कि बिगार्नुहुन्छ कि तपाईँ हाम्रै हातमा हो। मैले यहाँको ध्यान आकर्षण गरेँ। मुक्ति सर एकदम सुनेर बस्ने, यो कार्यक्रममा आफू लेख्नुहुन्न, अरूले लेखेको चिजलाई दुइटै कानले सुरुदेखि अन्तसम्म सुनेर बस्नुहुन्छ। उहाँ बिचमा छोडेर गएको मैले अहिलेसम्म देखेको छैन। यहाँ कविता भन्नेहरू आफ्नो कविता भनिसकेपछि जान्छन्, मानव उसकै कविता सुन्नलाई हामीले बस्नुपर्ने हो। उसले आफ्नो कविता सुनाइसकेपछि अर्को कविता उसले सुन्नु पर्दैन, जान्छन्, मजाले जान्छन्। उहाँ जानुहुन्न, के लागेको छ? उहाँले बिहा के सुरुदेखि अन्तसम्म बसेर उहाँले छुट्टै पारिश्रमिक पाउनु त होइन, तर गुड लिसनरको रूपमा जसले साहित्यलाई बुझेको छ, साहित्य बुझ्नुपर्छ। साहित्य भनेको भारे भुरे गफको कुरो होइन, यो एउटा जिन्दगीसँग सम्बन्धित कुरो हो, यसलाई मनन गर्नुपर्छ, सुन्नुपर्छ भन्ने व्यक्तित्वमा हामी मध्येमा मुक्ति गोविन्द वैद्यजी हुनुहुन्छ। उहाँलाई हामीले जुन किसिमको एउटा आइसकेपछि अभिभावक मान्छ, वास्तवमा दीपक सरले भन्नुभएको जस्तै हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ उहाँ, उहाँको जस्तो व्यक्तित्व हुनुहुन्छ र हामी साहित्यिक कार्यक्रममा आउन मन पराउँछौँ। साहित्यिक कार्यक्रममा ध्यान दिएर सुन्ने हामीलाई बानी बसेको छ र यो बानी रहिरहोस्। मैले मुक्ति सरको कुरा त गरेँ, अब म पनि त्यो धेरै भाषण गर्ने व्यक्ति त परिनँ। यो फेरि रोग पनि कस्तो परेको छ भने धेरै बोलिस् भने ढल्छस् भन्ने जस्तो रोग परेको छ मलाई। हिजो एकजना साथीसँग गफ गरेको थिएँ, तपाईँ धेरै कुरा नगर्नुहोस् भने किन र मैले बढी बोलेर भने तपाईँ बढी बोल्नै हुँदैन, तपाईँले बढी भयो भने ढल्ने रोग छ तपाईँलाई भन्नुभयो। म झसङ्ग भएँ, हो त नि, डक्टरले भन्थ्यो त त्यही कुरो भन्थ्यो अघि, त्यस्तै गरी भनेअनुसार अब म दीपक सरपट्टि गएँ। यो झरनाको संस्थागत रूपमा जुन विकास भएको के विकास भइरहेको छ छतिवनमा, त्यसका नमुनाको रूपमा दुईजना यहाँ आउनुभयो आज। प्रथम हुने भीमबहादुर घोरासैनी अनि उत्कृष्टमा एकजना शर्मिला। शर्मिला बहिनी हात उठाउ त। भीमलाई त म चिन्छु, शर्मिलाले त मैले त नेताले भाषण गरे जस्तो कविता सुने, त्यस्तो जोसले बोल्नु हुँदो रहेछ।
गजल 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 गजल।
गजल त भाषण जस्तो सुने भन्न खोजेको। एउटा युवा पुस्ताले जाँगर, एउटा जाँगर जोस जाँगरसहित जुन किसिमको जगाउने क्या समाजलाई जनतालाई जगाउने भाषण गर्छ नि, त्यस्तै भाषण गर्ने शैलीमा। तर उहाँको त्यो गीत त्यो गजलमा के भन्छ भाषण जगाउने भाषण चाहिँ थिएन, त्यही रोमाञ्चक गजलमा हुने के अरे श्रृङ्गार रसै देखियो, रोमान्टिक।
श्रृङ्गार रोमान्टिक।
जे होस्, म भीम बाबुलाई र शर्मिला र अनि कृतिका ब्रह्मदीपका कृतिका तिनजनालाई बधाई दिन्छु।
कृतिका कृतिका लौडारे।
उहाँहरू म त खै प्रथम भएन कि सर्वोत्कृष्ट भएन कि भनेर दुईजनाले त्यो मन दुःख मान्नु गर्नु पर्दैन। तपाईँहरू पनि उत्कृष्टमा पुगिसक्नुभएको छ, प्रयास गर्दै जानुहोस्, अब सृजनशीलता बढाउँदै जानुहोस्। यो सृजना गर्ने काममा चाहिँ साधकको रूपमा यो तपाईँहरूले चाहिँ एउटा के छ भनेदेखि त्यसमा लागि पर्ने हुन्छ। ख्यालखाल गरेर साहित्यको सृजना हुँदैन, साधक बन्नुपर्छ। साहित्यको राम्रो साधक बन्दै जानुहोस्, भविष्य उज्जवल छ। हामीले भविष्यमा तपाईँहरूबाट पनि मिठा मिठा कविताहरू गजलहरू पाउँदै जानेछौँ भन्ने विश्वाससहित तपाईँहरू तिनजनालाई बधाई ज्ञापन गरेँ। अनि यो मैले झरना साहित्यको कुरा किन लिएँ भने झरना छतिवनबाट चाहिँ नेपाली साहित्यमा उदाएको हो त्यो संस्थागत रूपमा, र त्यहाँदेखि आउनुभएका दुईजना पढ्नुभयो आज सम्मानित हुनेहरूमा होइन भन्दाखेरि ठुलो योगदान छ। मकवानपुर जिल्लाको नेपाली साहित्यको योगदानमा झरनाको नाम लिएन अथवा छतिवनको पनि नाम लिएन भने हाम्रो मकवानपुरे साहित्यको इतिहास अधुरो रहन्छ। त्यहाँ बिर्सिन नसक्ने नाममा झरना पनि छ। र अहिले हाम्रो यो झरना सँगसँगै जुन यो अहिले कार्यक्रम भइरहेको छ गजल मञ्च भनेर, यसमा पनि झरनापट्टि अथवा त्यहाँबाट त्यसलाई के भन्छ अहिले त बकैया भन्न थाल्यो होइन, तैपनि त्यसको पुरा नाम
बकैया छतिवन।
छतिवनको पनि त्यस्तै इतिहास छ, त्यो इतिहास कायम रहोस् होइन। सिद्धिचरण श्रेष्ठले एक खोजेको एउटा युवा पुस्ताले जाँगर, एउटा जाँगर जोस जाँगरसहित जुन किसिमको जगाउने क्या समाजलाई जनतालाई जगाउने भाषण गर्छ नि, त्यस्तै भाषण गर्ने शैलीमा। तर उहाँको त्यो गीत त्यो गजलमा के भन्छ भाषण जगाउने भाषण चाहिँ थिएन, त्यही रोमाञ्चक गजलमा हुने के अरे श्रृङ्गार रसै देखियो, रोमान्टिक।
श्रृङ्गार रोमान्टिक।
जे होस्, म भीम बाबुलाई र शर्मिला र अनि कृतिका ब्रह्मदीपका कृतिका तिनजनालाई बधाई दिन्छु।
कृतिका कृतिका लौडारे।
उहाँहरू म त खै प्रथम भएन कि सर्वोत्कृष्ट भएन कि भनेर दुईजनाले त्यो मन दुःख मान्नु पर्दैन। तपाईँहरू पनि उत्कृष्टमा पुगिसक्नुभएको छ, प्रयास गर्दै जानुहोस्, अब सृजनशीलता बढाउँदै जानुहोस्। छ हामीले भविष्यमा तपाईँहरूबाट पनि मिठा मिठा कविताहरू गजलहरू पाउँदै जानेछौँ भन्ने विश्वाससहित तपाईँहरू तिनजनालाई बधाई ज्ञापन गरेँ। अनि यो मैले झरना साहित्यको कुरा किन लिएँ भने झरना छतिवनबाट चाहिँ नेपाली साहित्यमा उदाएको हो त्यो संस्थागत रूपमा, र त्यहाँदेखि आउनुभएका दुईजना पढ्नुभयो आज सम्मानित हुनेहरूमा होइन भन्दाखेरि ठुलो योगदान छ। मकवानपुर जिल्लाको नेपाली साहित्यको योगदानमा झरनाको नाम लिएन अथवा छतिवनको पनि नाम लिएन भने हाम्रो मकवानपुरे साहित्यको इतिहास अधुरो रहन्छ सञ्चालकलाई। अनि तपाईँहरूलाई थाहा छ भने फेरि म गजल भन्न आउँछु पनि भन्ने मैले वाचा दिएँ हजुर।
हामी त्यो दिनको प्रतीक्षामा छौँ सर, हामी प्रतीक्षामा छौँ एकदम।
अनि तर मेरो गजल अहिलेका युवा पिँढीले लेखेको जस्तै श्रृङ्गार रसको भने पक्कै हुने छैन, किनभने त्यो उमेर नाघिसक्यो। लेख्छु भनेर प्रयास गर्यो भने पनि त्यहाँ केही नमिलेको केही आउँदैन, त्यस्तो श्रृङ्गार रसका कुरा आउँदैन। जसरी कि यहाँहरू युवा पुस्ताको प्रतिनिधि हुनुहुन्छ, यहाँहरूको गजल सुनिरहँदाखेरि मैले त्यो गजलमा समाज देखेँ, समाजमा पीडित व्यक्तिहरू मान्छेको जिन्दगी देखेँ, त्यो तपाईँहरूको गजलमा मैले देशलाई देखेँ, छटपटाइरहेको देशलाई देखेँ, विदेशतिर भौतारिनु परेको नेपालीलाई देखेँ, सुने। यति मिठो गजलहरू मैले गजललाई खालि चाहिँ के रोमान्टिसिजम मात्रै, श्रृङ्गार रसमा आधारित मात्रै भनिरहेको रहेछु। र अहिलेको युवा पुस्ताले त्यस्ता श्रृङ्गार रस त छँदैछ, हामी भन्दै गरौँला, तर अहिलेको बेलामा भन्नुपर्ने कुरा त अहिले हामी बाँचिआएको देशको कुरा हो, अहिले हामी बाँचिआएको समाजको कुरा हो, हामीले लेख्नुपर्छ। गजलको कार्यक्रममा म पनि एउटा गजल लेखेर फुर्तीले यहाँको अगाडि आएर गजल भन्न सकेँ भनेदेखि म आफैलाई फेरि पनि एउटा अर्को गौरवको महसुस गर्नेछु भन्दै गजल मञ्चलाई यो कार्यक्रमको लागि धन्यवाद ज्ञापन दिँदै यहाँहरू सबैमा जे मैले भन्नुपर्ने हो यताउता स्लिप भएर केही बढी कुरा गरेको भएदेखि क्षमा याचना गर्दै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दै विधिवत रूपमा अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि म आजका अध्यक्ष गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी सरलाई आग्रह गर्दै म केशव समर्पण पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक एवं गजल मञ्च मकवानपुरका सचिव केशव समर्पणज्यू। यस 153औँ नियमित गजल यात्रा तथा मनमाया स्मृति गजल पुरस्कार 2075 कक्षा 9-12 स्तरीय गजल प्रतियोगितात्मक कार्यक्रमका आदरणीय प्रमुख अतिथि तुलसी थापाज्यू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा रहनुभएका व्यङ्ग्यकार आरसी रिजाल, गीतकार कवि तुलसी घिमिरे, गजल मञ्च मकवानपुरका संरक्षक तथा यहाँ अघि नै भनिसकिएको छ, हामीले अनुभव गर्दै आइरहेका छौँ, सबै साहित्यिक संस्थाका संरक्षककै भूमिका निर्वाह गरिरहनुभएका मुक्ति गोविन्द वैद्य सर लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूप्रति हार्दिक नमन गरेँ। वास्तवमा आज हामीले जुन कार्यक्रमको आयोजना भएन भने बच्चाहरूलाई अरूले गएर अभिप्रेरणा गर्न अलि गाह्रो गाह्रो हुँदो रहेछ। अनि लगभग सबैलाई पठाउन पनि सम्भव नहुने, सम्भव भएसम्म पठाउँ भन्दा भन्दै 29वटा चिठी त हामीले स्कुलहरूमा पुर्याएका हौँ, +2 सञ्चालन भएका वा नभएका स्कुलहरूमा। अनि 29वटामा पठाएको मध्ये त्यसमा हामीले कुनै स्कुलबाट एउटा दुईवटा मात्रै भन्ने पनि बन्देज लगाएका थिएनौँ। एउटा स्कुलबाट दुई चारवटा पनि आउन सक्ने खालको खुला राखिएको थियो, किनकि खुला थियो, त्यहाँ दुईवटा मात्रै तिनवटा मात्रै भनिएको थिएन। त्यसो गर्दा गर्दै पनि जति भयो हामीलाई 9वटा गजल आयो। पोहोर साल चाहिँ 18-19वटा यस्तै गजल आएका थिए, अहिले चाहिँ 9वटा आए। अनि ती 9वटा आएका मध्ये हामीले अत्यन्त सहजतापूर्वक मैले आग्रह गरेँ, सहजतापूर्वक निर्णायकज्यूहरूले त्यसलाई स्वीकारिदिनु भयो। र म गजल निर्णय गर्दाखेरि कहिले पनि को कसले लेख्यो, कहाँकोले लेख्यो भन्ने कुरा निर्णायकले थाहा नपाओस् भन्ने चाहेर नै यो थोरै भएर मैले हातले लेख्ने भएँ। पोहोर साल मैले कम्प्युटर टाइप गरेरै उपलब्ध गराएको थिएँ। पोहोर साल चाहिँ तुलसी सर पनि हुनुहुन्थ्यो। अहिले चाहिँ अलि धेरै थोरै हुँदाखेरि थोरै गजल कहिलेकाहीँ फेरि राखौँ भन्ने हिसाबले निर्णायकहरू फेर्ने पनि खोजिएको हो। र गजलहरू धेरै भएको भए फेरि अर्को प्रक्रिया अपनाउने, टाइप गर्ने नै वाला थिएँ म, तर त्यो भ्याइएन। नभ्याए पनि फेरि मैले आफ्नै हातले एक दिन एक रात बसेँ, सबै गजल बटुलेँ अनि सबै लेखेँ, माथि गजललाई नम्बर दिएँ, भाइ बहिनीहरूले पठाएको गजलहरूलाई नम्बर दिएँ, गजल 1 2 3 4 5 गरेर। अनि मैले गजल 1 भनेर सारेँ, गजल 2 भनेर सारेँ, नाम कुनै पनि पठाइनँ, कहीँ पठाइनँ र त्यसै अनुसार निर्णय भएर आयो। जे भयो राम्रै भयो। प्रतियोगी भाइ बहिनीहरू 9 जनै सहभागी भाइ बहिनीहरूलाई धन्यवाद। र त्यसमध्ये जो 3 जनामा पर्नुभयो उहाँहरू बधाईका पात्रहरू हुनुहुन्छ। र आगामी दिनमा पनि ती भाइ बहिनीहरू जो यो प्रतियोगितामा भाग लिनुभयो उहाँहरूलाई पनि आगामी दिनमा भाग लिएर फेरि, किन अहिले 9को भाइ 10 11 12 अझै 3-4 वर्ष भाग लिनु पाउने समय हो यो। 9 कक्षामा भाग लिने भाइ बहिनीहरूले अझै 3 वर्ष बाँकी छ।
10 कक्षामा हुने अझै 2 वर्ष बाँकी छ, त्यसैले यो समय के अरे अझै 3-4 वर्ष समेत यो प्रतियोगितामा भाग लिन सकिने अवस्था 9 कक्षाको भाइ बहिनीहरूलाई छ। अनि 11 कालाई भाइलाई अझ अर्को वर्ष पनि छ, 12 काले चाहिँ नपाउने हो अर्को वर्ष। अब एउटा अर्को कुरा अहिले हामीलाई अलिकति समस्या के पर्यो, हामीले ठ्याक्क निर्णय गरिहाल्यौँ अनि चैतमै दिनुपर्ने, ठ्याक्क अब एसएलसीको समय छ, 10 कक्षाको भाइ बहिनीहरूलाई त गाह्रो छ सर, चिठी पुऱ्याउनु गएकोमा 10 कालाई त गाह्रो छ, एसएलसी नजिक आएको हुन्छ सर, त्यतातिर भुलाउनु पनि सकिन्न भन्ने कुरा पनि जानकारी हामीलाई आएकै थियो। यस्तो खबर प्रवाहबाट हामीलाई भएकै थियो। त्यसले पनि अलिकति सहभागिताको कम भएको हो भन्ने हामीले जानकारी नै पाएका हौँ। जस्तो 9मा छैन, 10 कालाई हामीले अहिले पठाउन सक्दैनौँ सर भन्ने जानकारी समेत आएको थियो। त्यसलाई पनि हामीले अन्यथा लिन सकेनौँ। जे होस् राम्रै भयो। भाइ भीमबहादुर घोरासैनी भाइलाई हार्दिक बधाई। गजल मञ्च मकवानपुरको तर्फबाट यो पुरस्कार जित्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र सकेसम्म आगामी दिनमा पनि हरेक महिना छतिवनबाट आउन कति सम्भव हुन्छ, तर कहिलेकाहीँ मौका मिल्यो भने केही छैन, शनिबार हो आज गएर आइहाल्छु, प्रतियोगितामा छैन, वाचन हुन्छ, गएर भन्छु सुनाउँछु आउँछु भनेर आउँदाखेरि पनि कहिलेकाहीँ खेर जाने समय छ भने त्यो खेर जाने समय निक्लेको पहिलो महिनाको शनिबार, महिनाको पहिलो शनिबार चाहिँ यहाँ आउँदा हुन्छ भन्ने आग्रह पनि गर्छु। अनि कृतिका बहिनी।